लाई एक हिसाबले हेर्ने हो भनेदेखि मोडलको रूपमा लिएको छ, शिवरात्रि विकृति रूपमा गइरहेको छ। तपाईँहरू धर्मगुरुले चाहिँ शिवरात्रिलाई कसरी मान्नुहुन्छ?
धन्यवाद। अब तपाईँले एक नम्बरमा यो मोडेलको हिसाबले गयो भनेर भन्नुभयो, यसको लागि हो पक्कै पनि तपाईँले यो सही कुरो गर्नुभयो। शिवरात्रि भनेको चाहिँ यस्तो त भन्नुहुन्छ भने यहाँ देवताहरूको पनि ब्रह्मा विष्णु महेश्वरहरूको पनि राम सीताहरूको पनि कृष्णको पनि बुद्धको पनि यहाँ जन्म जयन्ती या विवाह पञ्चमीहरू मनाउने चलन छ। यसै कारणले शिवरात्रि भनेको शिव र पार्वतीको मेलन भएको र विवाह भएको रात्रिलाई यानि कि त्यो प्रायः जस्तो तृतीया तिथिको दिन पर्छ होइन। अब त्यस कारणले यो शिवको महिमा गाउँदै अहिले मोडल सिस्टमले जस्तै गाँजा भाङ धतुरो होस् या कृति विकृतिहरू होस् या साधु सन्तहरूमा भएको नङ्गापना होस् होइन, या म शिव सबभन्दा ठुलो हुँ, म नागा हुँ बाँगा हुँ भन्ने एउटा चाहिँ जुन यो चाहिँ छ अलिकति चाहिँ यो विकृति छ होइन। अब यो विकृतिलाई सुधार्नको लागि पनि चाहे राजनीतिबाट होस् चाहे चाहिँ धर्मनीतिबाट होस् अलिकति चाहिँ शुद्धिकरणको अति आवश्यक छ। यसै कारणले अब अहिले भइरहेको आइरहेको शिवरात्रिको 2082 सालको यो अहिले फागुन महिनाको 3 गते पर्न गएको शिवरात्रिलाई पनि सबै समक्ष नेपालमा यस्तो सभ्यता बसोस्, साधु सन्तहरू किन भन्दा शिव पनि नाङ्गा कहिले बसेका थिएनन्, शिवले पनि सर्वाङ्ग लिङ्ग देखाएर बसेको छैन नि कहिले पनि। तर शिवभन्दा ठुलो हामी हौँ भनेर नागा साधुहरू यावत चाहिँ नाङ्गा बङ्गा यदि देख्दाखेरि त्यो संस्कारबाट बाहिर गयो। एक नजानेर आफ्नो हाउभाउ कटाक्षको लागि पनि पेटपालो सिस्टम छ। यो बारम्बार हामीलाई पशुपति यो विकास कोषलाई पनि बारम्बार भन्दै आएका हौँ। तिनीहरूलाई दान दक्षिणा दिनु सट्टो एक एक हातको लङ्गोटी किनिदेऊ, मेरो प्रश्न यही नै छ। त्यस कारणले मरेर जाने बेलामा पनि छोप्ने कुराहरू हुन् र शिवकै यति शक्तिका र उनीहरू शिवैका चाहिँ अनुयायीहरू हुन् यति भने शिव होस्, ब्रह्मा होस्, विष्णु होस्, राम होस्, कृष्ण होस्, कुनै बुद्ध हुन्, कुनाथ हुन्, कुनै पनि नाङ्गा हिँडेको छैनन् होइन। यस कारणले गर्दाखेरि अलिकति विकृति चाहिँ यो नागाहरूको कारणले छ। अन्यथा यो गाँजा भाङ धतुरोहरूको चाहिँ अलिकति बेबिगेहरू नवयुवकहरू बिग्रिने बाटोपट्टि गएको छ होइन। अब गाँजा भाङ धतुरो त खानु कस्ताले त भन्दा त्यो खाएर साधना गरेर ईश्वर परमात्मामा आफ्नो कामक शक्तिहरूलाई बसमा राखेर परमात्मासँग केही खोजी गर्नु यसको लागि हो। यानि कि साधु साध्यकोले खाने हो, साधुले नखाइकन बाबुहरूले खाए। अब यो चाहिँ विकृतिहरू अलिकति चाहिँ साधुहरूकै हातबाट रोकियोस्, राज्य यो राजनीतिहरूबाट प्रशासनबाट भन्दाखेरि पनि स्वयं व्यक्ति नै कस्तालाई खुवाउन हुने कस्तालाई खान हुने नहुने भन्ने कुरो उनीहरूले नै बुझुन् भन्दै।
महिलाहरूले नागा बाबुहरूको लिङ्ग ढोक्ने गर्छ, त्यो लिङ्ग ढोक्दा हुने प्राप्ति चाहिँ के हो गुरु?
यस्तो हो, यो अफवाह हो। अफवाह भनेको मतलब के त भन्नुहुन्छ भने अब लिङ्गलाई ढोकेर सन्तान प्राप्ति हुन्छ भनेर भन्नु एउटा अलिकति यो चाहिँ अफवाह छ होइन, मैले सुन्नमा आएको होइन। सन्तान नहुनेले सन्तान पाउनको लागि गएर लिङ्गमा ढोकेपछि चाहिँ सन्तान हुन्छ अरे भन्छन्। लिङ्गमा ढोक्यो भने सन्तान हुन्छ कि त्यो लिङ्गले के काम गर्नुपर्छ? मेरो प्रश्न त्यहाँ एक। दोस्रो, अनि अब लिङ्ग ढोक्ने नै यति सिस्टम चलेको हो त यदि हो भने त्यसलाई अर्को आध्यात्म ढङ्गले हेर्दाखेरि शिव स्वयंको वास लिङ्गमा भएको कारणले पनि शिवलाई स्वयं सम्झेर ढोक्नु हो, तर मनुष्यको लिङ्गमा चाहिँ होइन। फेरि यो पनि हो होइन। त्यसरी हो भने त आफ्नै श्रीमानको दिनका दिन बिहान बिहान ढोके भइहाल्यो।
अनि बाबाहरूले विशेष गरी
सबैभन्दा ठुलो नारीको लागि आफ्नो पति, बुवा मुवा भन्दा, जन्मदिने घरभन्दा होइन, मठभन्दा, मन्दिरभन्दा पति ठुलो भएपछि त्यो पति नै शिव भएन, उसैको लिङ्ग ढोके भइगयो होइन। त अलिकति यो बुझेर त हुँदै होइन, विकृति नै हो यो होइन। त्यस कारणले शिव चाहिँ एक सृष्टिका चाहिँ देवता आदेश निर्देशन हुन्, सृष्टि ब्रह्म भए नि संहारका देवता हुन्, यिनै सर्वश्रेष्ठ हुन् भनेर चाहिँ अलिकति यो मनुष्य लिङ्गमा ढोक्ने सिस्टम चाहिँ होइन, कुरा त्यही हो।
सँगसँगै शिवरात्रि भनौँ अर्थात् विशेष गरी शिवको भक्त मानिनेहरूले अर्थात् जोगी बाबा गुरु जे भनौँ उहाँहरू शरीरमा लुगा लाउनुहुन्न, तल मात्रै लुगा केही तपाईँले भन्नुभयो जस्तो अलिकति मात्रै वस्त्र लगाएको हुन्छ। उहाँहरूले चाहिँ किन खास नाङ्गै बस्दाखेरि साँच्चीकै शिवको अवतार चढ्छ?
यस्तो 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 यता तिन त्यो अवतार भन्दा पनि तिनवटा दृष्टिकोणले त्यसलाई हेर्नुपर्छ। एक साधकजनहरू यिनीहरू हिउँमा चिसोमा पनि, हिउँको चिसोमा, आगो तातोमा पनि, अग्निको तातोमा आगो बालेर सुद्धा साधन गरिसकेको कारणले गर्दाखेरि ती व्यक्तिहरूलाई चिसो र तातोको मतलब हुँदैन। चिसो र तातोको मतलब नभएपछि हामीले कपडा पनि खोज्ने कुरा आउँदैन, होइन? एक शुद्धिकरण अर्को ढङ्गले हुन्छ। मर्ते बी लकडी जिते बी लकडी देख तमासा लकडीका। लकडी के? कोइला जलकर लकडी भई, कोइला जलकर भई खाग, यानि कि त्यो कोइलाबाट जन्मिएको या खाग या राख या भस्मले नै शरीरमा भस्मभूत भएर दलेर बस्दाखेरि त्यसले चाहिँ के गर्छ त भन्दा एक सरो कपडाको काम गर्छ। एक नम्बर त्यो भस्मले। अब यसमा मन्त्र सिद्धि गरेर लगाउने हो भने तातो पिरो चिसोको केही बेमतलब हुँदैन, उसलाई एकाम्य हुन्छ, यानि कि जाडोमा जाडो पनि हुँदैन, गर्मीमा गर्मी पनि हुँदैन, होइन? त्यो भस्मको काम या तपाईँहरूले जुन देख्नुभयो यसलाई भस्म भन्छन्, विभूति भन्छन्। अब त्यो चाहिँ कसको त भन्दा प्रायः जस्तो सिद्ध भएका भस्महरू चाहिँ उनीहरूले मन्त्रद्वारा शरीरमा लगाएपछि त्यो प्राकृतिकबाट हुने चिसो तातोहरू चाहिँ त्यसले शमन गर्छ।
शिवरात्रिमा शिवको प्रसाद भन्दै खाने गाँजा र भाङ के साँच्चीकै शिवले पनि खानुहुन्थ्यो गाँजा र भाङ कि अहिलेको जनताले?
नै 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 यो शिवलाई दोष लाएर खाएका।
तपाईँले
शिवले गाँजा भाङ कहिले पनि खाएका पनि छैनन् र देख्ने गरी खाँदा पनि खाँदैनन्। उही फोटोमा बरु गाँजा शिवले खाओस् नखाओस् चिलिम चाहिँ लिएर गएर हातमा टाँदिने, होइन, गरेको हुन्। अब शिवले चाहिँ यस्तो हुन्, अब यो पृथ्वी मथन गर्दाखेरि हलाल विषहरू कालाकुट विषहरू पनि निस्किएको कारणले गर्दा प्रजा र सृष्टि चाहिँ बचाउनको लागि उनले रक्षा गरेर हलाल विष पनि पिएका हुन्। अब मनुष्यले चाहिँ अब के भन्नुहुन्छ, साधुहरूले खाएको चाहिँ आफ्नो कामाग्निहरूलाई बसमा पार्न, यानि कि अन्त मन चञ्चल नहोस्, एकाग्रपति ध्यान दृष्टि पढाइमा मन जाओस्, होइन, यो भन्नको लागि हो। तर युवकहरूले खाएर चाहिँ यो बदनाम पनि अलिकति भयो। र दोस्रो पर्दा कुरा अब यो देउताको नाममा नसाहरूलाई चाहिँ प्रयोग गरेर देउताको नाम भजाउनु या परमात्माहरू ईश्वरहरूको नाम भजाउनु चाहिँ यो गलत हो।
हस्, धन्यवाद।
हस्, हर हर महादेव।